चित्त नबुझेको ठाउँमा मैले तपाईँलाई म पिएम अफिसमा चाहिँ चिफ एडभाइजर भएर बस्दाखेरि एकजना सचिव कसले सरुवा गरेर पिएम अफिसमा ल्यायो मलाई थाहा छैन। सिनियरै सचिव हुनुहुन्थ्यो, पर्यटन मन्त्रालयमा हुन्थ्यो, फ्याट्ट आउनुभयो, मसँग झगडा गर्न आउनुभयो, मलाई यहाँ तपाईँले किन ताने भन्छ, आफूलाई अत्तो पत्तो थाहा छैन, मलाई फेरि कर्मचारीमा सरुवा बढामा कहिले रुचि थिएन। अनि मैले भने मैले तपाईँलाई ल्याएकै होइन, यहाँ मलाई कामै छैन। चिफ सेक्रेटरी बाहेक पिएमओ अफिसमा कुनै सचिव बस्न मान्दैन आजका मितिसम्म। र हाम्रो तपाईँहरू जेसुकै भन्नुहोस्, हाम्रो पिएमओ पनि तपाईँहरू भन्छन्, तर हाम्रो पिएमओ पनि त्यति इफेक्टिभ र प्रभावशाली छैन है। त्यहाँ साँच्चै भन्नु नै मुख्य सचिवलाई बाहेक अरू सचिवलाई त्यहाँ कामै छैन। त्यसले यो एउटा तपाईँहरूले सोच्ने कुरा, पछि एक्ट बनाउँदा सोच्ने कुरा। तर के भन्दाखेरि सचिव किन डराउँछ? सचिव डराउनु पर्ने अवस्था देख्दिनँ। मन्त्री अस्थायी हो, सचिव त तपाईँ सचिव भइसक्नु भएपछि तपाईँको पदावधिसम्म त चलाउन सक्दैन। तपाईँले बदमासी भएर कारवाही भयो भने अलग कुरा होइन भने मन्त्रीसँग डिफरेन्सेस राख्दाखेरि, भिन्न मत राख्दाखेरि सचिवलाई पनिस गर्ने कानुनी प्रावधान छैन। त्यसैले यसको समाधान के हो? त्यसैले।
सबभन्दा पहिले निजामती सेवाको सबभन्दा ठुलो पद अहिलेसम्म मुख्य सचिव नै हो। मलाई कहिले कहिले खड्किन्छ, यहाँहरूलाई खड्किन्छ कि खड्किँदैन, हाम्रो मुख्य सचिव भइसकेको मान्छेहरूले पनि आफ्नो पदीय हैसियतमा किन बढ्न सक्नु भएन होला भन्ने बडो लाग्छ। यसले आम निजामती कर्मचारी तलसम्मकोलाई के प्रभाव पर्या होला, आफैले हेर्नुपर्ने विषयवस्तु हो कि होइन, यहाँहरूलाई के लाग्छ? मेरो एउटा विषय। अब हाम्रो यो समस्या एउटा सरुवासँग छ। सरुवालाई व्यवस्थित गर्ने अलिकति हाम्रो अहिले भइरहेको यसमा के बनाउन सकिन्छ होला, अलिक ठोस अलि मूर्त यो कानुनमा, म दोस्रो जिज्ञासा यो राख्न चाहन्छु। तेस्रो यहाँ कुरा त आइरहेकै छ, संसद सेवा, स्वास्थ्य सेवा र निजामती सेवा, यसलाई एकीकृत गर्नको लागि हामीलाई अहिले आइरहेको जो कानुन छ, विधेयक छ, यसमा के गर्न सकिन्छ होला? यसलाई एकीकृत गरेर एउटै लैजाने, यहाँ आयो यो सबै कुरा त आइसक्यो, यो के चाहिँ गरेपछि यसलाई एकीकृत गरेर चाहिँ लैजान सकिन्छ होला कि यो सम्भव छ कि छैन? हामीले अहिलेसम्म बुझेको विषयवस्तु के हो भने यसमा चाहिँ नयाँ भएको कारणले हामी अलि नयाँ बनाउन पनि सक्छौँ, थप गर्न पनि सक्छौँ, नआएका पनि बनाउन सक्छौँ भन्ने हाम्रो मान्यता छ। यस कारण यसलाई कसरी लैजान सकिन्छ होला? अब अर्को मेरो के छ भने यो लोकसेवा आयोग अलि मेरो अलिक बढी चाहिँ उमेशजीतिर चाहिँ अलिक बढी छ। लोकसेवा आयोगको निष्पक्षतामा त एकदमै राम्रो छ अहिलेसम्म। हामी राजनीतिक मान्छेहरूलाई पनि अरू सबै कुरा भयो भने लोकसेवामा भन्ने भन्न चाहिँ कहिले कोही नै आउँदैन के, त्यो व्यक्तिअनुसार फरक हुन्छ। तर योग्यता, योग्य मान्छे छानेर रिजल्ट दिने कुरा त पटक्कै गऱ्यौँ, यो लोकसेवाले चाहिँ महसुस गरेको छैन होला। पठाए त त्यहीँबाट पठाएको मान्छे त निजामती भइरह नि त, चाहिँ कर्मचारी आइरह नि, रिजल्ट देखाइन। रिजल्ट ल्याउने बारेमा चाहिँ कहीँ पाठ्यक्रममा त्रुटि हो कि छनौटमा हो कि तपाईँहरूको त्यहाँ समस्या के हो कि, यो चाहिँ विशेषतः लोकसेवाकै अध्यक्ष भएर गर्नुभयो हुनाले म यति राख्छु। मलाई लाग्ने कुरा चाहिँ के छ भने सृजनशीलताको हामी चाहिँ खतम भयो, सृजनशीलता नयाँ चिजबाट कसरी अगाडि बढ्ने भन्ने कुरा भयो भन्ने लाग्छ। यो सृजनशीलतालाई बढाउनको लागि हामीले के उपाय गर्ने होला यो विधेयकमा, म यो विषयवस्तु पनि राख्न चाहन्छु। अनि त्यसपछि यो कासमु छ जुन छ अहिले, यो त यहाँ आएकै छ, यो कासमुलाई व्यवस्थित कसरी गर्ने होला, यसलाई वैज्ञानिक कसरी बनाउने होला, अलि राम्रो मान्छेलाई माथि ल्याउने र चाहिँ नआउने कुरा कहीँ यहीँ त्रुटि पो छ कि, यो प्रश्न पनि म राख्न चाहन्छु। म एउटा चाहिँ तपाईँहरूसँग उपाय माग्छु। हाम्रो संसद भवन चाहिँ यहाँ बन्दैछ, हामीले धेरैपल्ट हेऱ्यौँ, त्यहाँ चाहिँ बजेटको अभाव पनि छैन, निरीक्षणको अभाव पनि छैन। हाम्रो सम्मानीय सभामुखज्यूले हामीलाई पनि लिएर, हाम्रो सभापतिज्यूले हाम्रो यो समितिलाई पनि सिँगै लगाएर देखाउनु भयो, भन्दैन, समय त हुँदै हुँदैन। के गर्ने होला के यस्तो अवस्थामा, के चाहिँ गर्ने होला ल्याउनु यसको उपाय? यो त मैले प्रतीकात्मक भने हो, कहीँ त पैसा नभएर ठेकेदारलाई पैसा नदिएर अरू अरू कुरा गरेर के के भएर फाइल नभएर कर्मचारीले चाहिँ कानुन नभएर भन्ने भयो, यो त्यस्तो पनि लाग्दैन फेरि, तर बनेको छैन, यो त प्रतिनिधि होला जस्तो लाग्छ। के होला यस्तो किसिमको यो अलि चाहिँ उपाय दिनु पर्यो भन्ने मलाई लाग्छ। यति विषयवस्तु सबै राखेपछि म एउटा उपायको बारेमा म सोचिरहेको छु। यो विधेयकमा राख्नलाई हुन्छ कि हुँदैन कि कसरी गर्ने होला भन्ने बारेमा कुनै एउटा प्रोजेक्ट, कुनै यो आयोजना आउँछ, एउटा चाहिँ हामीले करारकै कर्मचारी मात्रै राखेर एउटा प्रोजेक्ट बनाउने र त्यसलाई समयमै र त्यही बजेटमा सक्छ नि सक्दैन होला, यस्तो गर्यो भने त अनि बल्ल प्रतिस्पर्धा त आउला नि, कसै चाहिँ सक्ने, कुनै चाहिँ सक्ने, कुनै नसक्ने, के होला यो हाम्रो? यति चाहिँ मेरा जिज्ञासाहरूलाई हल गरिदिनुको लागि म विनम्रताका साथ आग्रह गर्दछु। र म फेरि पनि के भन्छु भने हामीले त यो विधेयक जसरी बनाउनै छ, यो देशमा आएका तपाईँहरू नै हो, तपाईँहरू नै हो, यो सबै विषयवस्तु आएका, हामीमा थुप्रै कमी कमजोरी छन्, फेरि पनि कमी कमजोरी भए पनि यो देशलाई अगाडि बढाउने हामीले मात्रै हो। जो यो देशलाई चाहिँ लैजान गरेका छौँ, यो जनताले जो चाहेका छन् त्यसलाई त हामीले नै मेहनत गर्नुपर्छ। अहिले त यो विधेयक त हामीले मेहनत गरेर बनाउनु, यो तपाईँहरू विज्ञहरूले कर्मचारीहरूले नै हामीलाई सुझाव दिनुपर्छ र हामीले यसलाई व्यवस्थित बनाउँछौँ। यति राख्छु, धन्यवाद।
हामीसँग अख्तियार प्रमुखले एउटा सिरियस कुरा डिस्कसनमा भन्नुभएको थियो, मैले सम्झिरहेको छु। उहाँले के भन्नुभयो भन्दाखेरि हाम्रा अहिले मन्त्रालयहरूमा गयो भने इन्स्टिट्युसनल मेमोरी भन्ने कुरा छँदै छैन। त्यो किन भयो, त्यस्तो किन भयो त, के कारणले उत्पन्न हो भन्दाखेरि त्यो उत्पन्न हुनुको मूल कारण भनेको सरुवा नै हो। जस्तो गाई जात्रा अहिले वाणिज्यको कुरा गर्नुभयो, यहाँ हामीले देखाएको थियौँ इन्डियाको वाणिज्यको सहसचिवको डेलिगेसन यहाँ आउन 7-8 दिन बाँकी हुँदाखेरि, 8-10 दिन बाँकी हुँदाखेरि तयारी गरिरहेको सहसचिव सरुवा भएर उसको ठाउँमा अर्को सहसचिवको यो 1-1.5 वर्ष, 1.5-2 वर्षभन्दा यताकै घटना हो, मलाई ठ्याक्क मैले टाइम सम्झिनँ। त्यसैले यो प्रब्लमको समाधान हामी यो हाम्रो जुन कानुन बन्दैछ निजामती, त्यसभित्र सम्भव छ कि छैन? त्यसो भए अहिले नभए पनि हामी क्याडर बेसमा जाने हो भने जस्तो एउटा मान्छे अब त्यसले उनीहरूको प्रमोसनदेखि लिएर वृद्धि विकासमा समस्या चाहिँ आउन सक्छ, तर ब्युरोक्रेसीभित्र विशेषज्ञता अथवा स्पेसियलिटी डेभलपमेन्ट भने त्यसलाई विकास चाहिँ कसरी गर्ने त? किन भन्दाखेरि तपाईँहरू अन्यथा नठान्नुहोस्, तपाईँहरू कोही मुख्य सचिव हुनुभयो, कोही गृह सचिव हुनुभयो, कोही सचिव हुनुभयो, मुख्य सचिवको दावेदार हुनुभयो, तर तपाईँहरूकै कार्यकालमा पनि त त्यो चेन्ज तपाईँहरूले देखाउनु। अहिले यति धेरै कुरा भन्नुभयो, तपाईँहरूकै कार्यकालमा पनि त हामीले त्यो चेन्ज देखेन नि, होइन? तपाईँहरूको नि दिव्य ज्ञान चाहिँ बाहिर निस्केपछि मात्रै आयो, व्यङ्ग्य हाने होइन। तर त्यसले मैले के भनेको भन्दाखेरि जतिसुकै मन्त्रीले न्यु खोज्यो भने म पनि मन्त्री भएको हुँ, दुई दुईवटा प्रधानमन्त्रीको एडभाइजर भएर मैले पनि काम गर्ने मौका पाएँ। जतिसुकै गरे पनि एक्ज्याक्टली मन्त्रालयमा मन्त्री र सचिवको बिचमा क्लास भयो भने मन्त्रीलाई होइन कर्मचारीले सचिवलाई साथ दिन्छ। किन साथ दिन्छ? किनभने मन्त्रीले झिँगा मार्न सक्दैन, उसको कार्य सम्पादन मूल्याङ्कन सचिवले गर्छ, उसको हाकिमले गर्छ, मन्त्रीको हातमा त छैन। त्यसैले सचिवलाई बढी गर्ने, पहिला त अतिरिक्तमा राख्ने प्रावधान थियो, अहिले त अतिरिक्तमा पनि राखिँदैन।
स्थानीय तहमा कतिपय काम गर्न अप्ठ्यारो पर्यो। त्यहाँ ऐन निर्माणमा त्योसँग जोडिएर सङ्घीय निजामती सेवा नआउँदा त्योसँग जोडिएर प्रदेशले निर्माण गर्नुपर्ने कानुन, त्योसँग जोडिएर स्थानीय तहले निर्माण गर्ने कानुनमा अप्ठ्यारो परेको र कतिपय प्रदेशहरूले निर्माण गर्ने प्रक्रिया अगाडि बढाएकोले पछि कन्ट्राडिक्सन हुने अवस्था पनि कतिपय ठाउँमा आयो। तथापि यी सबै कुरालाई ध्यानमा दिएर तत्कालीन अवस्थामा तत्कालीन मुख्यमन्त्रीजीहरू समेतलाई पनि सहभागी बनाएर लामो छलफलपछि सङ्घीय निजामती सेवा ऐनलाई एउटा आकार दिइयो र त्यसको आधारमा मन्त्री परिषदले निर्णय गरेर सङ्घीय संसदमा त्यो ऐन प्रवेश गर्यो र त्यसपछि अहिले राज्य व्यवस्था समितिमा छलफलको क्रममा छ। र मेरो मान्य सभापति मार्फत म समेतलाई जोडेर भन्न चाहन्छु कि हामीले यसलाई जतिसक्दो चाँडो सङ्घीय निजामती सेवा ऐनलाई चाँडो समितिबाट अगाडि बढाएर संसदबाट पारित गर्नुपर्ने जरुरी छ। यसले गर्दा कतिपय राष्ट्र सेवकहरूको आफ्नो वृत्ति विकासमा समेत पनि यो ऐन समयमा नआउँदा नकारात्मक प्रभाव परेको र त्यसले गर्दा जुन प्रेरित भएर जति काम गर्नु पर्यो निजामती सेवामा लागेर त्यहाँ पनि असर परेको देख्न पाइन्छ। र सँगसँगै यसमा केही नयाँ प्रावधानहरू आउने भएको हुनाले जस्तो उमेरको वृद्धिसँग जोडिएको कुरा छ, सेवा समूहहरूको निर्माणको कुरा छ, तहगत संरचना एउटा नयाँ प्रवेश गरेको छ निजामती सेवा ऐनमा। विशेष गरी सातौँ तहभन्दा मुनिका राष्ट्रसेवकहरू, सातौँदेखि दसौँ तहका राष्ट्रसेवकहरू, त्योभन्दा माथिका राष्ट्रसेवकहरूको तीन तहको जुन खालको त्यो वर्गीय स्वार्थ वा वर्गीय हितसँग जोडिँदा कतिपय त्यसलाई समायोजन गर्न पनि कन्ट्राडिक्सनहरू देखिन्छन्, आउँछन्। त्यसमा पनि हामीले चाहिँ के छ भन्दा ध्यान दिनुपर्ने अवस्था छ। र यो सबै कारणले त्यति बेलाको अवस्थामा बढीभन्दा बढी सहमत हुने गरी स्टेक होल्डरहरूलाई जोडेर त्यो ऐनलाई एउटा सहमतिकै आधारमा संसदमा प्रवेश गराएको अवस्था म चाहिँ जिम्मेवारीपूर्वक त्यति बेलाको जिम्मेवारीमा बसेको सरकारको प्रतिनिधिको नाताले आज यो समितिको सदस्य समेत भएको बेलामा म त्यो समितिलाई मान्य सभापति मार्फत जानकारी गराउनु, अनुरोध गर्नु मलाई लाग्छ मेरो जिम्मेवारी पनि हो भन्ने, मेरो निरन्तरताको जिम्मेवारी हो भन्ने पनि मलाई लाग्यो। त्यसैले पनि मैले मान्य सभापतिज्यूसँग समय चाहिँ अनुरोध गरेँ हुँ। त्यसैले यो ऐनमा कतिपय बढुवाका कुराहरूसँग जोडिएका।
हामी देखिरहेछौँ संशोधन पनि धेरै आएको छ। त्यसकारण हामीले यहाँहरू सबैसँग सरसल्लाह गर्नुपर्ने, यति धेरै संशोधन अरूमा आएको छैन जति यसमा आएको छ। त्यसकारण यो पेचिलो छ भन्ने कुराको त्यो एउटा कुरा हो। र त्यसले पनि अर्को पनि के हो भने साँच्चै निजामती सेवाभित्र चाहिँ अनेक किसिमको भद्रगोल रहेछ है भन्ने कुराको पनि चाहिँ नि सङ्केत हो कि जस्तो लाग्यो मलाई। भने धेरै किसिमको धेरै प्रश्नहरू विगत लामो समयदेखि उठिराखेको हो जस्तो लागेरै होला यति धेरै संशोधन यति धेरै आइरहेछ। किन आइरहेछ? अघि जनकजीले भन्नुभएको थियो, मान्यजीले, म त मान्य पनि भएँ, काम गराउन जाँदा मलाई अलिअलि चिने जानेको कारणले सजिलो पनि भयो, तर अरू मान्यहरूको के हालत होला म आफै सोध्छु भन्नुभयो। ठिक कुरा भन्नुभयो। किन यस्तो मनस्थिति हो त? यसलाई कसरी सुधार्न सकिन्छ? हाम्रो यहाँहरूको अलिकति त्यसमा ठोस सुझाव आएन कि वास्तवमा जनताका जनप्रतिनिधिहरू त काम गराउन जाँदाखेरि उनलाई रेस्पोन्स हुने किसिमको ढङ्ग किन पुगिराखेको छैन? त्यस्तो रेस्पोन्स हुने बोल्ने अथवा गर्नेले चाहिँ नि पाउने भयो, होइन भनेदेखि चाहिँ नि कन्भिन्स नभएर जाने भयो। त्यस कारणले त्यही मान्छे मन्त्री भएपछि बदला लिन्छ कि यो सरुवा बढुवा जुन उठिरहेछ नि धेरै, त्यो भएर बदला लिने हो कि के हो कारण? यो किन कसरी तादात्म्यता हुन्छ राजनीति र निजामती सेवासँग? यस बारेमा यो चाहिँ नि अलिकति राजनीतिक नेतृत्व र निजामती सेवाको तादात्म्य कसरी राम्रोसँग बस्छ, रिलेसन कसरी राम्रो हुनसक्छ? यो रिलेसन नभइकन त देश त उन्नति गर्दैन, यो त निश्चित कुरा हो। अहिलेसम्म भएको कारण पनि त्यही हो जस्तो छ। यो दुइटैको रिलेसन राम्रो छैन भन्ने कुराको प्रमाण हो। हामीले जतिसुकै छोप्यौँ भने पनि, जतिसुकै लिपापोती गरौँ, जति छोपौँ, त्यसमा चाहिँ एउटा कुरा के हो भने राम्रो रिलेसन बिल्डअप भएको स्थिति देखिँदैन। यस्तो कारणले मैले भनेको यो मन्त्री जस्तै प्रश्नहरू यहाँहरूले पनि उठाउनुभयो, राख्नु भएको छ, मन्त्री फेरिन साथ कर्मचारी फेरिनु हुँदैन। त किन यो हुन्छ? यसको निदान के हो? यसको निदान के हो? किन यस्तो हुन्छ? मैले भने उहाँ पहलमानी खेल्न जानुभयो मन्त्रीजी, किन भयो यो पहलमानी खेल्नुपर्ने स्थिति? यस कारणले यसलाई हामीले चाहिँ नि अलिकति त्यो पनि ख्याल गरौँ। अर्को ट्रेड युनियनको विकल्प के? हामी ट्रेड युनियन त भन्दैछौँ, त पेसागतसँग हितको कुरा त गर्नुपर्ने हुन्छ। पेसागतको लागि नै लडेको यस्तो चाहिँ सबै कुराको हित सुरक्षा, हक हितको सुरक्षाकै लागि लडिएको हो, यत्रो आन्दोलन गरिएको हो। यहाँहरूको पनि पेसागत जो जहाँ हुनुहुन्छ त्यसमा त चाहियो। तर हो दलीय आधारमा त्यसले बिगारेको छ धेरै, यो कुरा हामी पनि मान्छौँ, दलीय आधारमा हुनु हुँदैन। तर त्यसको केही न केही दिएर पेसागत मात्रै सुरक्षित उको लागि मात्रै, र त्यसले पनि एउटा अर्को कुरा के विकृति देखा पर्छ मैले।
एउटा के छ भने मान्यज्यू, यो 24.5 वर्षको मेरो आफ्नो अनुभवमा मैले यो निजामती सेवाको परिभाषा नै पाइनँ। यो मुलुकमा कैयौँ चिजहरू यस्ता छन् जहाँ गरिब को हो भन्ने कुरा चिन्दै नचिनिकन गरिबी निवारण सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिएको छ। 24 वर्ष निजामती सेवामा बसेँ, निजामती सेवा भनेको के हो भन्ने कुराको परिभाषा कहीँ पनि देखिएन। मेरो अग्रज सर विमल सर हुनुहुन्छ, अब उहाँले कतै मलाई इन्लाइटन गर्न सक्नुहुन्छ भने कृपया गरौँ। निजामती सेवाको परिभाषा भएन, के हो भन्ने कुरा चिन्दै नचिनिकन हजुरहरूले पनि निजामती सेवामा कैयौँ पटक मन्त्री भएर आइसक्नु भएको छ होला, गर्नुभयो, निजामती निजामती भनेर आउनुभयो, के हो भन्ने कुरा चिन्नु नै भएको छैन। के जातिले हात्ती समातेको भने जस्तो भयो, के समात्यो त्यही बुझ्यो त्यही बुझ्यो। लामो कथालाई छोट्याएर भन्दा अब मेरो हजुरहरूसँगको निवेदन के छ भने निजामती सेवाको परिभाषा गरिदिनुहोस्। परिभाषै भएन निजामती सेवा भन्नाले के भन्ने कुराको परिभाषा भएन। निजामती सेवा भन्नाले मैले गरेको परिभाषा बिस्तारै पढ्छु म। निजामती सेवा भन्नाले सैन्य, न्यायिक र जनताबाट निर्वाचित बाहेक, ध्यान दिनुहोस् कृपया, जनताबाट निर्वाचित बाहेक राज्य प्रशासनको स्थायी सरकार, स्थायी सरकार, स्थायी सरकार भनेर अघि पनि आयो। कहाँ हो स्थायी सरकार? देखेकै छैन, कहीँ कतै लेखिएकै छैन स्थायी सरकार। चौथो अङ्ग भनेर अघि हाम्रो उमेशजीले भनेर भन्नुभयो उहाँले, लाइक कहाँ छ त? कहीँ पनि आएन। त्यस कारणले यसको प्रकृति के हो दिनुहोस्।
यसलाई कानुनी वैधता, कानुनी मान्यता दिनुहोस्। स्थायी सरकारको प्रशासनिक अङ्गको रूपमा रही नीति निर्माण, सोको कार्यान्वयन, सार्वजनिक कार्यक्रम र सेवाको कार्यक्रम मात्रै होइन, सेवाको व्यवस्थापन गरी कानुन र व्यवस्था कायम राख्ने सरकारी अधिकारीहरूको, यो शब्दलाई कृपया ध्यान दिनुहोस्, तटस्थ सेवा हो भनेर बुझ्नुपर्छ भनेर निजामती सेवाको परिभाषा। यो मेरो सुझाव मात्रै हो। मान्यज्यूहरूलाई उपयुक्त लाग्छ भने निजामती सेवालाई परिभाषा गरिदिनुहोस्। के हो चिन्नु त पर्यो, थाहा त पाउनु पर्यो र यो परिभाषामा डेफिनेटली परिमार्जन हुन सक्छ। अर्को मान्यज्यूहरूले जनउत्तरदायी भनेर राख्नुभएको छ। यो किन मुख लुकाएर बोल्या होला भने जस्तो लाग्यो। जनताप्रति उत्तरदायी भनेर सोझै ठोक्नुहोस् न, जन उत्तरदायी, यो कहाँ कहाँको कता कताको शब्द के के पनि पर्या होला नि त्यहाँभित्र। त्यति धेरै त्यो मुख लुकाउनु पर्ने, डराउनु पर्ने कुरो पनि छ जस्तो मलाई लाग्दैन। अघि चाहिँ मेरा मित्रहरूले अघि नै पनि भनिसक्नु भएको छ, उत्तरदायित्व एकाउन्टेबिलिटीसँग सम्बन्धित विषयमा छुट्टै चाहिँ नि परिभाषा पनि हुन पर्यो भनेर गरौँ त्यो एकाउन्टेबिलिटीको परिभाषा। तर स्मरण रहोस्, निजामती कर्मचारीहरू जनताप्रति सिधै उत्तरदायी होइनन्, किमार्थ होइनन्। अघि विमल सरको प्रस्तुतिमा पनि उहाँको आएको छ, जनताप्रतिको उत्तरदायित्व खोइ होइन। यो यदि हामी वेस्टमिन्स्टर।